हार्दिक नमन सम्पूर्ण दर्शक महानुभावहरूमा। रत्नाज्ञ र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परिकल्पना सँगै अतिथिका साथ यहाँहरूमाझ तेस्रो भेट हुँदैछ। आजको अतिथिहरू हुनुहुन्छ रत्नाज्ञका सचिव सन्तोष रायमाझी। सन्तोष रायमाझी विभिन्न क्षेत्रमा आबद्ध भएको व्यक्ति हुनुहुन्छ र यस कार्यक्रममा मैले सन्तोष रायमाझीलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ सन्तोष सर यहाँलाई।
धन्यवाद।
त्यसरी नै आजको अर्को अतिथि हुनुहुन्छ वीरेन्द्र कुमार जोशी। यस कार्यक्रममा मैले वीरेन्द्र कुमार जोशी सरलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ वीरेन्द्र सर यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँहरू आइदिनु भयो, हामी पनि खुसी छौँ। र अब म हाम्रो सन्तोष रायमाझी सरसँग जोडिँदैछु र उहाँ यहाँ हुनुहुन्छ रत्नाज्ञको सचिव। रत्नाज्ञलाई सचिवको नाताले यहाँले यो कस्तो संस्था हो रत्नाज्ञ, त्यसको बारेमा र यो संस्था कसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यो पनि हाम्रो आम दर्शकलाई बताइदिनुहोस् न सन्तोष सर।
हजुर, धन्यवाद। रत्नाज्ञ एउटा सामाजिक संस्था हो। सामाजिक शिक्षा, स्वास्थ्य र कल्चरलाई चाहिँ नि समाजमा डोराएर, पोजिटिभ रूपमा डोराएर लानुपर्छ भनेर फर्म भएको संस्था हो। यसले विपन्न दूरदराजका बालबालिकाहरू जसले विद्या लिनबाट वञ्चित भएका छन् अथवा विद्या लिनको लागि उनीहरूसँग केही कमी कमजोरीहरू, केही कमी भएका छन्, वातावरण छैन भने त्यो वातावरणहरूलाई सहजीकरण गर्ने काम गर्छ र स्वास्थ्यको लागि पनि सहयोगीको भूमिका निर्वाह गर्छ। र अर्को कुरा कला संस्कृति जुन जुन परिवेशमा छ, जस्तो जता जहाँका व्यक्तिहरूको कलाहरू संरक्षण गर्नेतिर पनि यसले चाहिँ नि अग्रणी रोल खेल्नलाई हामी चाहिँ नि तयार भएका छौँ, लागिरहेछौँ। र अब निकट भविष्यमा चाहिँ नि हामीले केही ठाउँहरूमा मेडिकल क्याम्प गर्दैछौँ। त्यहाँका जनताहरूको लागि निःशुल्क औषधि वितरण गर्ने त्यो कार्यक्रम छ। त्यसबाहेक त्यहाँका अलि दूर दराजका भनेपछि जहाँ सहुलियत नभएको,
सरकारको पहुँच
कम छ, त्यहाँ गएर चाहिँ नि हामीले विद्यार्थीहरूलाई आवश्यकताका सामानहरू पनि वितरण गर्ने कार्यक्रम,
विशेष गरी शैक्षिक सामग्री अर्थात् चाहिँ स्वास्थ्य सम्बन्धी।
यसमा दुईटै कुरा हुन्छ। एउटा शैक्षिक सामग्री पनि प्रदान गर्छौँ र सँगसँगै उनीहरूलाई जस्तो स्वास्थ्यको बढी बढी विद्यार्थीहरूलाई के छ भन्दाखेरि आँखाको प्रब्लम, दाँतको प्रब्लम, यस्ता सानातिना जुन समस्याहरू छन् ती समाधान गर्नको लागि पनि हामीले त्यो क्याम्प गर्दैछौँ। र सँगसँगै त्यहाँ भएका उनीहरूका अभिभावक मात्रै होइन कि त्यहाँ भएका जनमानसको लागि पनि हामीले क्याम्प सञ्चालन गर्दैछौँ।
विशेष गरेर रत्नाज्ञको फोकस दुई क्षेत्रमा पर्दो रहेछ। एउटा शिक्षा जसले समाजलाई रूपान्तरण गर्ने काम गर्छ, अर्को स्वास्थ्य। स्वास्थ्य मानिस भएन भने, स्वास्थ्य ठिक भएन भने अथवा स्वास्थ्य दुरुस्त भएन भने मान्छेले दैनिक क्रियाकलापबाट अगाडि बढ्न सक्दैन। त्यस कारणले यहाँहरूको सेवा त्यसैतिर फोकस गर्नुभएको रहेछ, यसरी बुझ्नु पर्यो होइन सन्तोष सर?
हजुर, र यस सँगसँगै हामीले शैक्षिक र स्वास्थ्यमा चाहिँ अवेरनेसको काम गर्छौँ।
पक्कै पनि। अब मैले हाम्रो वीरेन्द्र जोशी सरतिर म जोडिँदैछु। जस्तै यहाँ रत्नाज्ञको जुन उपसमिति रहेछ त्यसको सदस्य हुनुहुँदो रहेछ। रत्नाज्ञसँग किन जोडिनु भयो, के कुरा यहाँलाई रत्नाज्ञको राम्रो लागेर जोडिनु भयो, अनि आम हाम्रा दर्शकलाई रत्नाकरसित जोडिनु उचित छ छैन, के भन्नुहुन्छ यहाँ?
धन्यवाद प्रश्नको लागि। म रत्नाकरसँग किन जोडेको भन्दाखेरि रत्नाकर एउटा संस्था हो जुन चाहिँ सामाजिक संस्था हो। म आफै पनि सामाजिक रक्त अभियन्ता भएको कारणले मलाई चाहिँ रत्नाकर संस्थाले चाहिँ अब आगामी दिनहरूमा नि विभिन्न सहरमा मात्र होइन, विगत ठाउँमा ठाउँमा गएर चाहिँ रक्तदान कार्यक्रम आयोजना गर्ने कार्यक्रम पनि रहेको छ।
हजुर हजुर,
त्यस्तै साथसाथै अब हेल्थ क्याम्प पनि गर्ने योजना रहेकोले चाहिँ रत्नाकरसँग म चाहिँ जोड्न पुगेको हुँ। अब रत्नाकरले चाहिँ अब विभिन्न कार्यक्रम गर्दै जाने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। त्यही कारणले चाहिँ म चाहिँ जोडिएको।
यता जोडिनु भयो।
हजुर।
अब म फेरि हाम्रो सन्तोष सरसँग, सचिवज्यू पनि हुनुहुन्छ संस्थाको, वास्तवमा यहाँको बुझाइमा
हजुर हजुर
समाज सेवालाई यहाँले कसरी बुझ्नु भएको छ
हजुर
र समाज सेवाको लागि यहाँले भनौँ न कस्ता खालका सेवा समाजलाई पुर्याउनु भएको छ, यहाँले राखिदिनुहोस् न यहाँको तर्फबाट।
हजुर। समाजसेवा भनेपछि यो आत्मैबाट आउनुपर्छ र यो निःशुल्क हुनुपर्छ। र
सम्भव छ त यस्तो?
यो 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 चाहिँ नि सम्भव छ, सम्भव बनाउनुपर्छ र सम्भव छ।
बनाउनु पर्छ।
यो कसरी हुन्छ भने तपाईँ हामीले आफूसँग भएका रिसोर्सेसलाई नै उपयोग गरेर सेवामा लानुपर्छ।
हजुर
निस्वार्थ र निःशुल्क हुनु पर्यो। जस्तो तपाईँले रिसोर्सेस अरूबाट लिएर सेवा गर्नुहुन्छ भने त्यसलाई 100% सेवा गर्न सक्नुहुन्न, तर आफूले नै केही चिज त्यागेर त्यो रिसोर्सेसलाई लगेर युज गर्नुहुन्छ भने, प्रयोग गरेर सेवा गर्नुहुन्छ भने तपाईँले त्यसमा 100% सन्तुष्टि पाउनुहुन्छ।
हजुर भनेपछि समाज सेवा निःशुल्क हुनुपर्छ।
एकदम जरुरी।
अनि यो भनाइ र गराई, जस्तै अब हाम्रो सन्तोष सरले भनिदिनु भयो र ठिकै होला, तर गराई कतिको सम्भव हुन्छ?
हजुर,
यहाँहरूको त्यस्तो अनुभव छ केही?
यो अनुभव छ।
हजुर
बेसिकल्ली म सत्यसाई सङ्गठनसँग आबद्ध छु र त्यो सङ्गठनमा चाहिँ के हुन्छ भने हामीले सिलिङ अफ डिजायर भनेपछि इच्छा कटौतीका सिद्धान्तहरू अपनाउँछौँ।
हजुर हजुर
अनि जस्तो ममा कुनै एउटा बानी छ, त्यो चाहिँ नि आध्यात्मिक रूपमा मैले त्यसलाई उपभोग गरिरहेको छु भने त्यसलाई मिनिमाइज उपभोग गर्ने र त्यसबाट बचत भएका चिजहरू जति पनि रिसोर्सेसहरू छ त्यसलाई लगेर सेवामा लगाउँछौँ।
हजुर हजुर हजुर।
भनेपछि अब त्यो कुनै पनि फन्ड जेनेरेट गर्नु पर्यो भने मैले अरूलाई भन्नु परेन, मैले आफैले नै आफ्नो चाहना कटौती गरेर, इच्छाहरू कटौती गरेर त्यो रिसोर्सेस आफैले जम्मा गर्छु।
ए, चाहना कटौती। हजुर। त्यस्तो इच्छाहरू जसले आफूलाई आफू आफ्नो तर्फबाट कटाउँदाखेरिमा शारीरिक रूपमा, मानसिक रूपमा, शैक्षिक रूपमा चाहिँ असर नपरोस्, तर नगर्दाखेरिमा पनि अब गर्दा र नगर्दा त्यति ठुलो अन्तर हुँदैन भने त्यसलाई कटाएर अनि चाहिँ नि एउटा इच्छुक र आवश्यक मान्छेलाई प्रदान गर्दाखेरिमा निःशुल्क गर्न सकिन्छ।
हजुर हजुर
आशा यो हो तपाईँको?
हजुर। जस्तो समय दिन सकिन्छ, जस्तो दूर दराजबाट आउनु भएका हुन्छ, जस्तो उहाँले वीरेन्द्रजीले भन्नुभयो रक्तदानको कुरा गर्नुभयो, रगत कहाँ लिन जानुपर्छ उहाँहरूलाई थाहा हुँदैन।
हजुर। हजुर।
तपाईँले गएर रगतको व्यवस्था गरिदिन सक्नुहुन्छ, आफ्नो समय पनि दिनुभयो, खाली समय त्यहाँ दिनुभयो, त्यसको लागि पनि तपाईँलाई त्यति धेरै रिसोर्सेस चाहिएन, होइन?
पक्कै पनि, पक्कै पनि।
कोही मान्छेहरूलाई उचित परामर्शको कमी हुन्छ, उहाँहरूलाई उचित परामर्श दिन सक्नुहुन्छ। तपाईँले गएर विद्यार्थीहरूलाई सचेतनाका कुराहरू पनि दिन सक्नुहुन्छ। त्यो कुराको लागि पनि ठुलो रिसोर्सेस चाहिँदैन।
हजुर
तपाईँले आर्जन गरेको ज्ञान जति केही समय आफ्नो समय कटाएर त्यहाँ लगेर दिन सक्नुहुन्छ। यसको लागि कुनै तपाईँले कतैबाट रिसोर्सेस
अब मैले हाम्रो सन्तोष सरसँग अर्को एउटा जिज्ञासा गरेँ, किनभने यहाँ चाहिँ नि सत्य साई सङ्गठनतिर पनि यहाँ जोडिनु भएको रहेछ।
हजुर हजुर हजुर
त्यो कतिपयले त्यसलाई एउटा धर्म प्रचारको कुराहरू पनि लिन्छन् र कतिपयले अब कहाँ त्यस्तो सम्भव हुन्छ, कता कता एउटा अविश्वसनीय रूपले पनि लिन्छन्। यहाँ अब त्यसमा एउटा आबद्ध भएको नाताले र यसो हेर्दाखेरिमा तपाईँ एउटा जिम्मेवार र अलि दिगो चिन्तन गर्ने व्यक्ति पनि हुनुहुन्छ। यहाँको बुझाइ र भनाइ अरूले भन्ने र यहाँको बुझाइ एकचोटि सम्मिश्रण गरेर चाहिँ भनिदिनुहोस् त सर।
हजुर, यसलाई म यसरी भन्छु, जस्तो म आबद्ध भएको सत्यसाई सङ्गठन होइन, यसलाई सबैले धार्मिक सङ्गठनको रूपमा लिन्छ।
हजुर।
वास्तवमा यो धार्मिक सङ्गठन होइन, यो चाहिँ नि स्पिरिचुअल सङ्गठन र सेवामूलक सङ्गठन हो। त्यसैले यस सङ्गठनको नाम पनि श्री सत्यसाई सेवा सङ्गठन नेपाल छ।
स्पिरिचुअल भनेपछि भावनात्मक, भावना, ए आध्यात्मिक, आध्यात्मिक।
होइन, आध्यात्मिक चिन्तन गर्छ र यसले कुनै विशेष धर्मलाई जोड दिँदैन, सबै धर्मलाई सर्वधर्म र समभावको दृष्टिले हेर्छ,
ए सर्वधर्म समाभाव। हजुर हजुर
समभावको दृष्टिले हेर्छ। र अघि सरसँग म फेरि आएँ, जुन निस्वार्थ सेवा, निःशुल्क सेवा यसले कसरी प्रदान गर्छ, जुन रिसोर्सेस जम्मा नगरिकन भन्यो भने यो हामीहरू यहाँ जो जति आबद्ध भएका छौँ यस सङ्गठनसँग, उहाँहरूले चाहिँ नि आफ्ना यस्ता इच्छाहरू कटौती गरेर जम्मा गर्नुभएका फन्डहरूलाई चाहिँ हामीले एक ठाउँमा जम्मा गर्छौँ र त्यही फन्डबाट चाहिँ नि बिरामीको सेवा गर्छौँ, बच्चाहरूलाई पढाइरहेछौँ, वृद्ध आश्रमहरू चलाइरहेछौँ, स्वास्थ्य केन्द्रहरू चलाइरहेछौँ, यो कामहरू गर्छौँ।
हजुर प्लिज।
र हामीले कहिले पनि कुनै चिजको पनि आह्वान गर्दैनौँ, कार्यक्रमको लागि सहयोगको आह्वान चाहिँ गर्दैनौँ।
हजुर। एउटा सामाजिक रूपमा हुन त हामी अलि फरक पनि हो, आएर यो सन्दर्भ थोरै जोडौँ जस्तो पनि लाग्यो।
हजुर हजुर
कम्तीमा सन्तोष सरले त्यसलाई चाहिँ अलि प्रष्ट हाम्रो दर्शकलाई प्रष्ट पारिदिनु होला भनेर मैले अर्को सानो छोटो जिज्ञासा गरेँ।
हजुर हस्।
मैले त्यो भनेको जस्तै यो साई बाबा प्रति आस्थावान मान्छेहरूलाई त प्रशस्त एडहरू आउँछन् पनि भन्छन्, अब त्यो के हो साँच्चै? त्यो सुनिएको र भनिएको कुराहरू कतिको सत्यता छ त्यो?
यो चाहिँ नितान्त असत्य हो होइन।
हजुर
जस्तो तपाईँले अहिले मलाई स्टुडियोसम्म आमन्त्रित गर्नुभयो, म यहाँ ट्याक्सी चढेर आउन सक्थेँ, म बस चढेर आएको छु।
हजुर।
र
यसको अर्थ हामी विलासी छैनौँ
ट्याक्सी र बसको अन्तर जे छ त्यो रिसोर्सेसलाई हामीले सेवामा लगाउँछौँ।
हो, बचाइयो। हजुर हजुर।
अनि हामी सबै मेम्बरहरू, मेम्बरसिपको फी छैन यहाँ, कसैले यति दिनुपर्छ भनेर तोकिएको पनि छैन र यो दिँदाखेरि गोप्य रूपमा प्रदान गरिन्छ, स्वस्फूर्त प्रदान गरिन्छ, कसैलाई दबाबमा छैन छैन।
ए कसैलाई विज्ञापन गरेर हामी यति गर्दैछौँ, यस्तो चाहिँ लिनुपर्छ अथवा दिनुपर्छ भन्ने खालको त्यस्ता भावना पनि यहाँ।
र यस विषयमा बाबाले, सत्यसाई बाबाको शरीर छँदाखेरि कुनै पनि देशले अर्को देशलाई सेवामा सहयोग गर्नलाई चाहिँ नि बन्देज गराइबक्सेको थियो।
ए
भनेपछि बाहिरबाट एड कसरी आउँछ, यो चाहिँ हाम्रो चार्टरभित्र पनि छैन।
जबकि त्यो त फिलोसफी नै होइन भन्ने कुरा यहाँको आयो।
होइन। हजुर हजुर हजुर।
अब म जोडिँदैछु हाम्रो वीरेन्द्र जोशी सरसँग। यहाँ जोशी समाजको अध्यक्ष पनि हुनुहुन्छ, अनि यो जोशी समाज निर्माण किन गर्नुभयो र किन आवश्यक छ यो?
म चाहिँ जोशी समाज काठमाडौँ जिल्लाको अध्यक्षको हिसाबले अहिले भर्खर निर्वाचित भएर आएको छु।
ए हजुर हजुर। ए भन्नाले जोशी समाजको भन्दा पनि काठमाडौँ जिल्ला अन्तर्गत जोशी समाजको।
काठमाडौँ जिल्ला जोशी समाज हो।
हजुर।
मेन जोशी समाजको मेन उद्देश्य के भने अब हाम्रो पुरानो सांस्कृतिक पर्वहरूलाई अथवा सांस्कृतिक कार्यहरूलाई चाहिँ हामीले जगेर्ना गर्ने काम गरिआएको छौँ। अब हामी जोशीहरूको चाहिँ मेन कुरा मेन ज्योतिषशास्त्र नै हो होइन।
ज्योतिषशास्त्र।
अब चाहिँ मेरो बुवाले त पहिले पहिले सिकेको थियो, हामीले चाहिँ सिकेनौँ। तर अब अहिले आएर महसुस भयो कि ज्योतिषशास्त्र अत्यन्तै महत्त्वपूर्ण छ, सबैले सिक्नुपर्ने।
हजुर, भन्नाले त्यसलाई पुनर्जागरण गर्नुपर्छ यहाँको।
अब पुनः त्यसको लागि चाहिँ हामीले अस्ति माघ 2 देखि 7 दिनको अहिले ज्योतिष साधारणतः पात्र हेर्ने अथवा चाहिँ थोरै मात्र हामीले चाहिँ एउटा क्लास पनि सञ्चालन गरौँ हामीले। त्यसमा चाहिँ झन्डै 10 जना जोशी, त्यसमा चाहिँ जोशी मात्र होइन कि बाहिरकाहरूले पनि भाग लिन सक्छन्। त्यो चाहिँ हामी एक हप्ता कार्यक्रम सकायौँ हामीले, एकदम फिडब्याक असाध्यै राम्रो आयो। अब चाहिँ त्यसपछि पनि माथि पनि एडभान्स जोशी कोर्सको पनि हामीले चाहिँ चाँडै ल्याउनेछौँ।
हजुर हजुर।
त्यसै अरू चाहिँ जोशी समाजले चाहिँ अब काठमाडौँ जिल्ला चाहिँ अब वर्षको दुई पटक म आफै पनि सतत रक्तदाता भएको हुनाले चाहिँ कम्तीमा चाहिँ दुई पटक आफ्नो संस्थाले गर्दै आएका छौँ। तर मैले चाहिँ वर्षको 4 पटक निरन्तर रक्तदान गरिरहेको छु, 2 पटक चाहिँ मेरो आफ्नो संस्थाले गर्दै आएको छु, 2 पटक चाहिँ अरू बाहिर संस्थाबाट गराउने छु मैले।
ए भन्नाले यहाँ एउटा यो रक्तदानतिर पनि जोडिएको व्यक्ति हो म, र मैले चाहिँ नि वर्षको 4 पटक रक्तदान गर्छु, यहाँको भनाइ यसरी आयो।
हजुर, गर्दै आएको छु।
हो, आफ्नो संस्थाबाट पनि गर्छु र अरू अन्यत्रबाट पनि गर्छु।
अरू म संलग्न अरू संस्थालाई पनि गराउँछु म।
पक्कै पनि। अब म यसमा फेरि जोडिनेछु, रक्तदान के हो र यो कसरी गर्ने अनि किन आवश्यक छ, यसको महत्त्व कति छ। पक्कै पनि यहाँ एउटा स्थायी रक्तदाताको नाताले यहाँले लगभग 150-51 पटक गरिसक्नु भएको छ, त्यसको बारेमा फेरि आउँछु म।
51 पटक गरेँ, अस्ति शनिबार गरेँ, 51 पटक गरिसकेँ। हजुर।
अब म फेरि हाम्रो सन्तोष सरसँग जोडिँदैछु।
हजुर
अब सन्तोष सर, अब तपाईँ चाहिँ नि यो स्वास्थ्य क्षेत्रसँग पनि एउटा जोडिएको मात्रै होइन, अनुभवी पनि हुनुहुन्छ कार्य गरेको आधारमा, त्यो हाम्रो बुझाइ छ र त्यसरी बुझिन्छ तपाईँलाई। र नेपालको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ, यहाँले कस्तो बुझ्नु भएको छ, यहाँले कस्ता समस्या भोग्नुभयो त्यो क्षेत्रतिर काम गर्दै गर्दाखेरिमा, र के गर्नुपर्छ भन्ने यहाँले लाग्यो, यहाँलाई लाग्छ यहाँलाई?
हजुर, यो स्वास्थ्य क्षेत्रमा म भोलेन्टरी जब हो मेरो, स्वयंसेवक रूपमा नै कार्य गर्ने हो। र यो कार्य पनि मैले मेरो सङ्गठन सत्यसाई सङ्गठन मार्फत नै अघि बढाइरहेको हो। नेपालको स्थितिमा हिजो आजभन्दा केही समय अगाडिको भन्दा सुधार चाहिँ अवश्य भएको छ, तैपनि अपुग छ।
हजुर हजुर हजुर
यो स्वास्थ्य सेवा चाहिँ अपुग छ। मेजर सिटिजहरूमा, मुख्य मुख्य सहरहरूमा स्वास्थ्यको राम्रो प्रबन्ध छ, त्यसलाई वर्ल्ड क्लासको उपचार प्राप्त छ, प्राप्त गर्न सकिन्छ।
हजुर पनि प्राप्त गर्न सकिन्छ।
र इक्विपमेन्टहरू पनि लेटेस्ट इक्विपमेन्ट जुन हामीले बाहिर संसारमा युज भएका त्यो विकसित देशहरूमा भएका उपकरणहरू हामीले को सेवा यहीँ पाउन सक्छौँ।
हजुर हजुर हो, भन्नाले एडभान्स कन्ट्रीहरू भनौँ, विकसित देशहरूमा पनि प्राप्त गर्न सक्छौँ। त्यो साधन स्रोतबाट परीक्षण हुन सक्छ सहरहरूमा।
सक्छ।
हजुर।
तर कस्तो छ भने सहरभन्दा बाहिर जुन ग्रामीण एरियामा जहाँ दूरदराजमा चाहिँ नि यो समस्या साह्रै जटिल छ। एउटा उनीहरूको पहुँचबाट एकदमै टाढा छ। अब पहिला पहिला एउटा समाचार आउँथ्यो जुन सिटामोल पनि खान पाइँदैन भन्ने, त्योहरूमा चाहिँ अलि सुधार चाहिँ भएको देखिएको छ। तर सरकारको पहुँच चाहिँ नि पुग्दो छैन।
पुग्दो छैन।
साह्रै नै पीडामा छन् यो स्वास्थ्यको लागि चाहिँ नि। जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिएँ, यो आङ खस्ने रोग महिलाहरूको भनिन्छ नि, म त्यता गएँ, त्यो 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 कुराहरू भने राज्यले त्यो उपचार गर्नको लागि उहाँहरूलाई आउने जाने खर्च पनि दिन्छ र त्यसको फ्रीमा पनि उपचार गराउँछ।
प्लिज प्लिज। हजुर।
मैले यो 25 वर्ष अगाडि नै थाहा पाएको थिएँ।
तर कति मान्छेहरू चाहिँ नि त्यो के भन्छ नि सामाजिक के भन्छ त्यसलाई,
सचेतता, हजुर,
सचेतना अथवा सामाजिक कमीको कारण, जस्तो अवेरनेसको कारण उहाँहरूलाई थाहा छैन र उहाँहरू चाहिँ नि त्यसबाट वञ्चित हुनुहुन्छ हैन,
अवेरनेसको कमी भन्नाले त्यसैको कारणले जीवन गइरहेको
गइरहेको छ, उहाँहरूको साह्रै पीडामा हुनुहुन्छ। अब त्यो चिज चाहिँ नि राज्यले उहाँहरूलाई उहाँहरूको परिवार समक्ष जानकारी गराउने कामहरू भएको छैन है। अहिले
भन्नाले सरकारले नीति चाहिँ नि बनायो, निःशुल्क उपचार गर्ने नीति चाहिँ नि बनायो, तर त्यो दूर चाहिँ गाउँमा बस्ने मान्छेहरूले त्यो शिक्षा एउटा त पढ्न जानेका छैनन्, अर्को कुरो त्यहाँसम्म चाहिँ नि सरकारको नेटवर्किङ छैन र सुविधा निर्माण, सुविधा दिने एउटा वातावरण बनाए पनि त्यो सूचना त्यहाँ पुगेको छैन र मान्छेको अकालमा मृत्यु भइराखेको छ।
बनायो, नीति बनायो।
आशा यो हो तपाईँको?
हजुर, अब म अर्को एउटा उदाहरण दिन्छु हजुरलाई। तपाईँहरूलाई नेपाल सरकारले एउटा मुटुको उपचार फ्रीमा हुन्छ यहाँ, तर त्यो मान्छेलाई मुटुको उपचार आवश्यक छ र उसलाई मुटु रोग लागेको छ भन्ने पत्ता लाउनलाई त जुन उपचारहरू र ऊ उपचारको पद्धति अपनाउनु पर्छ त्यो चाहिँ उसको लागि फ्री छैन। अब लिनुस्, सम्पन्न परिवारमा छ, उसले डायग्नोसिस गर्दाखेरि त आफैले गरिहाल्छ सम्पन्न परिवारले। एउटा विपन्न परिवारको एउटा मान्छेलाई मुटुको समस्या आयो, ऊ डाक्टर कहाँ जान पर्यो, विभिन्न टेस्टहरू गर्नु पर्यो, त्यसमा खर्च छ, त्यो खर्च चाहिँ नि उसले धान्न सक्दैन। तर राज्यको सहुलियत कहिले पाउँछ उसले? उसले मुटु रोगी हो भनेर
पहिचान भएपछि
डाक्टरहरूले पहिचान गरिसकेपछि बल्ल उसले त्यो सुविधा पाउने हो। त्यो पहिचान हुनुभन्दा अगाडिको उसको खर्च जो गर्न नै उसमा चाहिँ नि समस्या छ।
जुन खर्च जोहो हो।
त्यही भएर राज्यले चाहिँ नि यो कुरामा बढी
साँच्चै यो स्वास्थ्य बिमा पनि त छ नि त्यसमा।
यो स्वास्थ्य बिमा छ, यो स्वास्थ्य बिमाले चाहिँ नि धेरै काम गरेको छ। स्वास्थ्य बिमाले यो चिजहरूलाई पनि सहुलियत त दिएको छ, तर धेरैजनाहरू स्वास्थ्य बिमामा जोडिसक्नु भएको छैन, किनभने सायद उहाँहरूलाई जानकारी पनि नहुन सक्छ,
जानकारी पनि छैन, फेरि सदस्य बन्नको लागि 25,000 रुपियाँ चाहियो, अझै त्योभन्दा पनि बढी चाहिन्छ क्यारे।
सायद होइन मलाई लाग्छ उहाँहरूले गाउँपालिकाहरूले पनि अब पोजिटिभ कुरा गर्ने हो भने गाउँपालिका वडा स्तरबाट विपन्नहरूलाई उहाँहरूले आफैले चाहिँ नि आबद्धता गराइरहनु भएको छ। अब धेरै, तर पनि त्यो पनि अपायक छ, पुरा छैन
भनेपछि पुरा छैन, पुरा छैन। हजुर हो, जुन रूपमा हुनुपर्ने हो, जो जे गरिने हो भनेर स्थापना गरियो, एउटा हजुरको चाहिँ ऊ बनाइयो, तर त्यो अनुसारको सेवा दिन सकिएको छैन।
बनाइयो, त्यो सेवा दिन सकेको छैन। तर यो चाहिँ नि एउटा सकारात्मक कदम चाहिँ हो सरकारको।
साँच्चै अब यहाँ एउटा स्वास्थ्य सेवाको क्षेत्रमा आबद्ध भएको व्यक्तित्वको नाताले तपाईँहरूले त्यसको लागि के गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ अथवा के गरिराख्नु भएको छ?
यसको लागि हामीले के गरिरहेछौँ भने, जस्तो रत्नाकेकै उदाहरण लिनुहोस्, हामीहरूले चाहिँ यो सरकारले स्वास्थ्यमा जति पनि प्रिभिलेजहरू सुविधाहरू दिनुभएछ त्यसलाई चाहिँ नि जानकारीमूलक कार्यक्रमहरू बनाएर अनि जानकारीमूलक प्रोग्रामहरू, गोष्ठीहरू अनि ती दूरदराजको ठाउँहरूमा गएर सूचना प्रवाह गर्ने कामहरू चाहिँ नि हामीले गरिरहेछौँ।
प्लिज। हजुर, सुविधाहरू। हजुर हजुर, हो हो, भने सूचना प्रवाह। त्यसको कारणले तपाईँहरूले जुन खालको सेवा दिनुभएको छ, सूचना प्रवाह गरिराख्नु भएको छ, त्यसको असर र प्रभाव कस्तो पाउनु भएको छ?
त्यसको असर चाहिँ राम्रो छ। जस्तो अब रत्नागिरीकोबाट भन्दा पनि म एउटा सत्यसाईबाट पनि भएर त्यसको एउटा यो इन्सुरेन्सको कुरामा, बिमा, स्वास्थ्य बिमाको कुरामा म भन्छु, एउटा रुकुमको वादी परिवारबाट एउटा महिला महिलाले स्वास्थ्य बिमाबाट लिएको लाभांश फाइदाको विषयमा भन्छु।
हजुर हजुर हजुर।
उहाँ महिला 30 वर्षभन्दा कमको हुनुहुन्थ्यो। उहाँको श्रीमान हुनुहुन्न, तर उहाँको एउटा छोरा छ। छोराको उमेर लगभग 11 वर्षदेखि 12 वर्ष हुनुपर्छ। अनि छोरा चाहिँ नि उहाँको छोरा चाहिँ नि किडनीको पेसेन्ट हुनुहुन्छ।
ए ए को समस्या अथवा किडनी फेल भएको,
किडनी बिग्रे समस्या आएर ग्रस्त हुन्छ, फेल भयो। अनि उहाँलाई के भनिया छ भने काठमाडौँ ल्याएर वर्षमा एकचोटि चाहिँ उहाँले छोरालाई
डायलिसिस गराउने
डायलिसिस होइन, चेकअप गराउनुपर्छ। जबसम्म उहाँको छोराको उमेर पुगेपछि अपरेसन हुँदैन तबसम्म उहाँ चाहिँ उपचार त्यो फलोअपमा आइरहनुपर्छ भन्यो। अब उहाँहरू विपन्न परिवारको,
भन्नाले रुकुमबाट काठमाडौँ आउजाउ नै समस्या होला।
रुकुममा आउजाउ नै समस्या हो। त्यसपछि उपचार खर्च त्यो पनि अर्को ठुलो समस्या। त्यसमाथि उहाँको त्यो महिला जो हुनुहुन्छ उहाँ अनपढ हुनु, के अरे शिक्षाबाट पनि त्यति पहुँच नभएको महिला हुनुहुन्छ।
हो, पहुँच नभएको।
तर के भयो, उहाँलाई चाहिँ नि गाउँपालिकाले यो स्वास्थ्य बिमासँग जोडिदियो। त्यो जोडेपछि उहाँहरू हाम्रो सहयोगमा काठमाडौँसम्म एकचोटि उपचार गर्न आउनुभयो र हामीले उहाँहरूलाई त्यो स्वास्थ्य बिमाको फाइदाहरू र कसरी उपचार गर्ने पद्धति जुन त्यो आउजाउ सहजीकरण र
ए आउजाउ सहजीकरण भनौँ। हजुर
उपचारमा चाहिँ नि उपचारका पद्धतिहरू हामीले उहाँहरूलाई जानकारी गरायौँ।
हजुर।
त्यसपछि अब अहिले उहाँ हामीलाई जानकारी चाहिँ दिनुहुन्छ, म आउँदैछु भन्नुहुन्छ, तर आफै आएर चाहिँ नि उपचार गरेर फर्किनुहुन्छ र
ए भन्नाले यहाँको भनाइ पहिला उहाँलाई आउजाउ असहज थियो विविध कारणले, तर यहाँहरूको कोअर्डिनेसनमा यहाँसँग जब सम्पर्क हुन आयो जसको कारणले यहाँले आउजाउलाई सरल बनाइदिनु भयो र आउजाउ सेल्फ आउजाउ गर्ने खालको वातावरण उहाँले बनाउनु आफै पनि बनाउनु भयो र अहिले नियमित उपचार गरेर आउने, उपचार गर्ने जाने, उहाँ आफै इन्डिपेन्डेन्ट हुनुभयो।
कारणले आयो र इन्डिपेन्डेन्ट भन्नु। हजुर, त्यो यसको कारण एउटा हामी हौँ र अर्को उहाँले जुन सहुलियत लिनुभएको छ स्वास्थ्य बिमाको,
ए यदि यहाँहरूसँग उहाँ ठोकिनु हुने थिएन भनेदेखि मानव उहाँको 10-12 वर्षको जुन बच्चा गुमाउनु पर्थ्यो उहाँले।
त्यसलाई त अब गुमाउनु पर्छ भनेर त नभनौँ, यति कडा शब्द हुन्छ होइन।
हजुर,
तर उहाँलाई चाहिँ नि जानकार बनाइयो भनौँ न, सहजीकरण जानकार बनाइयो।
त्यो सहजीकरणले राम्रो काम गर्यो। धन्यवाद यहाँहरूलाई, किनभने यहाँले जब एउटा विकट ठाउँको बासिन्दालाई पनि हामीले चाहिँ सकेसम्मको सेवा सुविधा, सचेतता र हाम्रो ज्ञान सेयर गरेर सरल बनाएका छौँ भनेर हाम्रो सन्तोषजीले चाहिँ नि भन्नुभयो, यहाँलाई धन्यवाद पनि।
हजुर हजुर
अब म फेरि जोडिँदैछु हाम्रो वीरेन्द्र सरतिर। र वीरेन्द्र सर, यहाँ यो रक्तदाता र मलाई त के भन्न मन लाग्यो भने यहाँलाई स्थायी रक्तदाता, यहाँले 150-51 पटक यो देशको लागि, यो ठाउँको, यो समाजको लागि यहाँले रक्तदान गरिसक्नु भएको रहेछ।
हजुर,
अनि यसरी रक्तदान गर्नुपर्छ भनेर के कुराले तपाईँलाई प्रेरित गर्यो, अनि अर्को त्यसको महत्त्व कति छ र आम जनसमुदायलाई यहाँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ यो रक्तदान भन्ने कुरो चाहिँ रक्तदान महादान जीवनदान। धार्मिक परम्परा अनुसार चाहिँ हामीले चाहिँ कुनै पनि दान दिँदाखेरि पनि ठुलो कुरा हो। जस्तो धार्मिक दान भनेको चाहिँ ठुलो पुण्यको कुरा मान्छौँ।
हजुर
रक्तदान भन्दा चाहिँ अब कुनै पनि बिरामीलाई चाहिँ नि रक्तदान गर्नु भनेको चाहिँ उहाँले चाहिँ उसको चाहिँ बिरामीको ज्यान बचाउनु हो।
हजुर।
त्यसकारण चाहिँ अब चाहिँ रक्तदान जीवनदान ठुलो महादान हो, पुण्यको काम हो। मेरो अनुभवमा चाहिँ आजभन्दा झन्डै झन्डै म अहिले 60 वर्ष भएँ, म चाहिँ झन्डै 21 वर्ष हुँदाखेरि चाहिँ आजभन्दा झन्डै झन्डै 40 वर्ष अगाडि त्यो बेला चाहिँ म चाहिँ बसन्तपुरमा लायन्स क्लबले आयोजना गरेको कार्यक्रममा पहिलोचोटि रक्तदान गरेको थिएँ।
हजुर।
त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ 3-3 महिनामा चाहिँ अहिलेसम्म नियमित रक्तदान गरिआएको
भन्नाले नियमित रक्तदान गरिराख्नु भएको छ।
छु। तर म मात्र होइन कि मेरो परिवारमा सबैजना गर्छन्।
अनि यो रक्तदान किन गर्नुपर्छ वीरेन्द्रजीले यो पनि बताइदिनुहोस् न।
रक्तदान किन गर्छु भन्दा मैले पहिले भनिहालेँ, मैले रक्तदान जीवनदान, जस्तै विभिन्न अस्पतालमा जस्तै अक्सिजनै हुन्छ, रगत नै चाहियो। ठुल्ठुला अस्पताल त्यो गङ्गालालमा चाहिँ त्यो मुटुको ओपन हार्ट सर्जरी हुन्छन्, त्यहाँ पनि धेरै धेरै मात्रा रगत चाहिन्छ। जस्तै अब रगतको बिरामी थाइसेमिलिया एनिमिया भन्ने रोग छन्, उनीहरूले जिन्दगीभर बाँचुन्जेल चाहिँ उनीहरूले चाहिँ रगतको आवश्यकता चाहिरहन्छ। त्यस कारण रगतको विकल्प अहिलेसम्म कुनै पनि छैन। वैज्ञानिकले अहिलेसम्म चाहिँ रगतको विकल्प पत्ता लगाउन सकेको छैन। त्यस कारण रगतको महत्त्व एकदम धेरै ठुलो छ। रक्तदान गरेर अरूलाई आफूलाई पनि फाइदा नै हो। जस्तै
कसरी आफूलाई फाइदा हुन्छ
रक्तदान मान्छेमा चाहिँ के हो भने अब 3-3 महिना त्यसै रक्तदान गरे पनि नगरे पनि त्यसै खेर जाने रगत हो।
भन्नाले शरीरभित्रै खेर जान्छ।
दिए पनि खेर जान्छ, नगरे पनि खेर जान्छ। अब दिएपछि आफ्नो शरीर पनि अब चेकअप पनि हुने भयो, आफ्नो शरीर पनि स्वस्थ हुने भयो, अपडेट भइराख्ने हो।
अपडेट हुने भयो।
जस्तै अब नियमित रक्तदान गरिराख्यो भने चाहिँ अब रोग
भनेपछि आफूले गरेको दान आफ्नो शरीरलाई चाहिने असर नगर्ने तर अरूको लागि जीवन दानै हुन्छ भनेदेखि किन नगर्ने, आशा यही त हो त तपाईँको।
त्यो त त्यति हो, मेन आफूलाई पनि फाइदा हो, अरूलाई पनि ज्यान बचाउने कुरा हो।
अनि जुन अहिले एउटा यहाँ लगभग एउटा स्थायी रक्तदाता 21 वर्षको उमेरदेखिबाट अहिले 60-61 वर्षको उमेरसम्म, 60 वर्षको उमेरसम्म यहाँले वर्षको 4 पटक 3-3 महिनामा, प्रत्येक 3-3 महिनामा मैले रक्तदान गरिराखेको छु भनेर यहाँले भन्नुभयो।
60 वर्ष
यो एउटा गर्वको कुरा पनि हो।
हजुर
र हामीले यस्तो व्यक्तिलाई यो मिथिला नेपाल टेलिभिजनमा ल्याएर आम दर्शकलाई चिनाउन पाउनु र रक्तदान गर्नु वास्तवमा शरीरको लागि हानि हुँदैन है। मैले यति पटक चाहिँ दान गरिसकेँ, यदि मैले यति पटक दान गर्दाखेरिमा हानि गर्ने भए त म त रहने थिइनँ, तपाईँकै टेलिभिजन आएर बोलिराखेको छु त भन्न पनि पाइयो। यो हाम्रो लागि पनि एउटा गर्वको कुरा भयो। तर नेपालमा विशेष गरेर यो रक्त लिने हामीले के देखिन्छ भने बिमारीहरूलाई, यहाँलाई कतिको अनुभव छ, बिमारीहरूले त्यो रगत लिनको लागि ठुलो समस्या भोगिराखेको, दौडिराखेका हुन्छन्। भनेपछि ती पीडित मान्छेहरूलाई यता त आफ्नो बिमारी नै हुन्छ, मान्छे स्वयंमा पीडित हुन्छ, अनि दोस्रो कुरा त रगत नपाएर त हजुरको चाहिने समयमा उपयुक्त रगत नपाएर तडपिराखेको पनि भेटिन्छ। तपाईँसँग तिनीहरूलाई सरल बनाइदिने केही आइडिया उपायहरू छ त तपाईँसँग?
छ नि, किन नहुनु।
प्लिज भनिदिनुहोस् त।
सबभन्दा ठुलो चाहिँ कुरा के हो भने रक्तदान चाहिँ अब प्रत्येक घरबाट छ नि, प्रत्येक घरबाट चाहिँ अब परिवारमा चाहिँ एकजनाले मात्र पनि अब नियमित रूपमा रक्तदान गरेको भए चाहिँ अहिले जुन किसिमको रगतको समस्या भइरहेछ नि त्यो अहिलेसम्म हुने हुँदैन।
हजुर हजुर हजुर।
अहिले चाहिँ के भने हरेक मान्छेहरू चाहिँ अब कुनै चाहिँ अब धेरै जसो डराउँछन् मान्छेहरू, अब रगत दिएर कमजोरी हुन्छ कि भन्ने धेरै जसो चाहिँ मान्छे डराएर चाहिँ नदिने हुन्छन्।
हो, भनेपछि वीरेन्द्रजीको भनाइअनुसार यदि तपाईँहरू निर्धक्कसँग दिनुहोस्, डराउनु पर्दैन।
डराउनु परेन।
हजुर।
रक्तदान गरेर केही भयो शरीरमा चाहिँ हाम्रो चाहिँ अब भगवान्ले चाहिँ हामीले चाहिँ पुग्ने गरी रगत दिइरहेकै हुन्छन् होइन। प्रत्येक 3 महिना दिए पनि नदिए पनि खेर जाने रगतै हो। अब प्रत्येक मान्छेले चाहिँ अब चाहिँ 3-3 महिनामा रक्तदान गर्न सक्छन्।
अहिलेको समस्या देखिएको विशेष गरेर मान्छेहरू सचेत नभएर, आम जनसमुदाय सचेत नभएर डोनेट नगरेको कारणले त्यो स्कार्सिटी समस्या देखिएकोले सरल पहुँच पाउन चाहिँ नि सरल नभएको हो। त्यसो भएको हुनाले प्रत्येक घरबाट तपाईँहरूलाई खेर जाने रगत दिनुहोस्, कसैको जीवन बच्न सक्छ। आशा यहाँ यही हो हजुरको?
मेन कुरा यही हो, जनचेतनाको कमी हो, मेन हो होइन।
हजुर।
अब चाहिँ म चाहिँ जोशी समाजको चाहिँ अब अध्यक्ष हुँदा चाहिँ मेरो हाम्रो संस्थाबाट चाहिँ 6-6 महिना चाहिँ दिइरहेको छु।
ए हजुर हजुर हजुर।
अनि त्यो अब रक्तदानको चाहिँ अब उत्पन्न कार्यक्रम भन्छ यो रक्तदान कार्यक्रम भन्दा चाहिँ एक हप्ता अगाडि चाहिँ हामीले चाहिँ रक्तदान गरेर फाइदा के, बेफाइदा के, कसलाई दिनु छन् कसलाई दिनु हुँदैन भन्ने छ नि हाम्रो चाहिँ रेड क्रसबाट प्राविधिक ल्याएर त्यस्तो कार्यक्रम पनि गर्छौँ हामी।
अनि हाम्रो वीरेन्द्रजीलाई एउटा चाहिँ नि मेरो एउटा टेलिभिजनको एउटा चाहिँ नि भनौँ न प्रस्तोताको नाताले के अनुरोध गर्न मन लाग्यो भने यदि यहाँ जोशी समाजको काठमाडौँ जिल्लाको अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँहरूले नियमित एउटा रक्त भनौँ न रक्त यो दानको कार्यक्रम आयोजना पनि गर्नुहुँदो रहेछ। अब यदि मैले यहाँलाई कुनै त्यस्तो पीडित मान्छे रगतको कारणले भौतारिरहेको रहेछ भने तपाईँलाई सम्पर्क गराइदिया भने सरल महसुस हुन्छ?
हुन्छ, हामी
हामी उपलब्ध गराउँछौँ, ढुक्क हुनुहोस्, तडपिनु पर्दैन, हामी छौँ।
जसै पनि गराउँछौँ हामी। ढुक्क हुनुहोस्,
आशा यही हो तपाईँको?
आशा यही हो।
ल, धन्यवाद यहाँलाई। अब म फेरि हाम्रो सन्तोष सरप्रति आउँदैछु र लगभग हामी अब यो कार्यक्रमको अन्तिमतिर पनि जाँदैछौँ।
हजुर।
र सन्तोष सर, तपाईँ स्वास्थ्य क्षेत्रसँग पनि जोडिएको मान्छे र आज हामीले यो स्वास्थ्यकै टिप्सहरू दिँदैछौँ हाम्रो आम दर्शक महानुभावहरूलाई र स्वास्थ्य क्षेत्रसँग जोडिएको मान्छे र लामो अनुभव भएको मान्छे। अब अहिले विशेष गरेर विश्वमा नै र नेपालमा यो अटिजमको एउटा ठुलो समस्या देखिएको छ र मैले सुनेको छु तपाईँ चाहिँ नि नेपाल सरकारले जुन एउटा यो मसौदा निर्माण समिति बनाएको थियो, निर्देशिका मसौदा एउटा निर्देशिका
हजुर। हजुर। अटिजम राष्ट्रिय अटिजम निर्देशिका मस्यौदा समिति।
हो, राष्ट्रिय अटिजम निर्देशिका मसौदा समिति बनाएको नेपाल सरकारले निर्माण गरेको थियो, गठन गरेको थियो, त्यसको सदस्य पनि तपाईँ हुनुहुन्थ्यो रे।
हजुर।
अब तपाईँको बुझाइमा यो अटिजम के हो, यसको समस्या कस्तो छ र निर्देशिका कसरी बनेको छ, अब यहाँ एउटा सदस्यको नाताले आम जनसमुदायलाई बताइदिनुहोस् त तपाईँको अनुभव।
हजुर, यो अटिजम एउटा न्युरोलोजिकल डिसअर्डर समस्या हो, रोग होइन, यो समस्या हो। यो अहिले विश्वव्यापी रूपमा एकदम देखिएको छ यो समस्या। यो चाहिँ 100 जनामा 33 जना जन्मेका बच्चाहरूमा देखिन्छ। यो चाहिँ एकदम एकदम।
यो त विकराल हो यसको अर्थ त।
अनि यसलाई चाहिँ नि 9 महिनादेखि 3 वर्षको बिचमा चाहिँ नि डायग्नोसिस गर्नुपर्छ र पत्ता लाग्छ।
ए हजुर हजुर हजुर।
ल लागिसकेपछि यिनीहरू यो किसिमको जुन समस्या भएकोहरू चाहिँ नि लाई चाहिँ नि एउटा स्पेसल उनीहरूको बानी हुन्छ होइन, त्यो पहिचान गर्न सक्नुपर्छ। र हामीले यो मस्यौदा गर्दाखेरि दुई तिनवटा कुरा चाहिँ नि हेरेको छौँ। एउटा चाहिँ पहिला चाहिँ नि पहिचान गर्ने, दोस्रो पहिचान गरिसकेपछि त्यसको उपचार पद्धति,
भन्नाले त्यसको कुन लेभलको, यसलाई चाहिँ कुन लेभल भयो अथवा छोएको छ उसलाई यो।
हजुर छ, हजुर हजुर।
हजुर हजुर
अनि त्यसपछि उसलाई चाहिँ नि डायग्नोसिस गर्ने, उपचार पद्धतिमा ल्याउने, र तेस्रो भनेको चाहिँ उसलाई चाहिँ नि व्यवस्थापन गर्ने होइन, सामाजिक रूपमा चाहिँ नि अडप्ट गराउनलाई चाहिँ भूमिका खेल्ने, तिनवटा फेजमा राखेका छौँ।
हजुर।
पहिलो चिजमा हामीले उसलाई समस्या देखियो, पहिचान गरायौँ, पहिचान भयो, त्यो चाहिँ नि लोकल लेभलमा गराउनुपर्छ। त्यो लोकल लेभलमा भइसकेपछि उसलाई हामीले उपचार गराउने भने मतलब यसको बेसिक उपचार भन्दा पनि यसलाई ट्रेन गर्ने, उपचारमा गराउने, स्कुलहरूमा ल्याइन्छ।
हजुर।
अनि त्यसपछि समाज जस्तो अब जो बच्चाको जो अभिभावकको बच्चा चाहिँ नि अटिजम भएको छ, अटिजम मात्रै नभनौँ, डाउन सिन्ड्रोम, सेरेब्रल पाल्सी, यो उस्तै उस्तै प्रकृतिका हुन् होइन। उहाँहरूलाई चाहिँ कस्तो असुरक्षा फिल हुन्छ भने हामीले भेटेका छौँ धेरैजना।
प्लिज।
भेट्दाखेरि चाहिँ नि मेरो जिन्दगीभर त मैले टेक केयर गर्छु र मेरो पछि कसले, त्यही भएर राज्य यसको लागि उत्तरदायी हुनुपर्छ। राज्यले उनीहरूलाई योग्य नागरिक बनाउनलाई भूमिका खेल्न सक्छ। र फेरि तपाईँले प्रश्न गर्नुहोला, मैले नै भने कसरी फेरि उनीहरू त आफै एउटा प्रब्लम छ, समस्या छ, त्यो समस्याको व्यक्तिलाई चाहिँ नि कसरी उनीहरूले राज्यको लागि फेरि एउटा सबल नागरिकको भूमिका खेल्न सक्छ, जस्तो बन्न सक्छ भनेपछि त्यो गर्नको लागि चाहिँ जब उनीहरूसँग पहिचान भइसकेपछि उनीहरूलाई चाहिँ नि हामीले शिक्षा पनि दिन सक्छौँ, उनीहरू शिक्षित पनि हुन सक्छ, उनीहरू कुनै एउटा कलाकार बन्न पनि सक्छ।
हो, को जस्तै भूमिका खेल्न सक्ने बनाउँछ। हजुर।
यो चिजको वातावरण बनाउने काम र त्यो जो बच्चाहरूको आमा बुवालाई ऊ दिने काम, के अरे ग्यारेन्टी दिने काम चाहिँ राज्यले चाहिँ नि नीति ल्याएर नै बनाउनु पर्छ।
हजुर।
हामीले त्यहाँ भनेका छौँ
भन्नाले तपाईँको छोरो अटिजम भएको जन्मिएको भए पनि तपाईँको छोरो सबलले जस्तै काम गर्न सक्ने बनाउन सकिन्छ भन्ने एउटा ढाडस राज्यले दिनुपर्छ।
सकिन्छ, ढाडस राज्यले दिनुपर्छ, त्यो दिने काम चाहिँ राज्यले गर्नुपर्छ भनेर हामीले मस्यौदामा राखेका छौँ होइन।
हजुर हजुर।
अब यहाँ राज्यले के गर्छ भने एउटा कार्ड दिन्छ अनि मासिक भत्ता दिन्छ। त्यो भत्ता होइन उनीहरूलाई, त्यो भत्ता दिएर उनीहरूलाई परजीवी बनाउने काम नगरौँ, उनीहरूलाई सबल नागरिक बनाउने काम गरौँ भन्ने चाहिँ हाम्रो सम्भव छ।
हो। यो सम्भव छ। हजुर।
किनभने मैले चिनेको छु एकजना के भन्छ हाइली प्रोफेसनल व्यक्तित्व हुनुहुन्छ नेपालको, उहाँको छोरालाई भयो।
हजुर।
त्यसपछि उहाँहरूले पहिचान गरेर त्यसलाई ग्रुमिङ गर्दै लगेपछि तपाईँ मान्नुहुन्छ ऊ काठमाडौँबाट प्लेन चढेर विदेश घुमेर आउँछ,
ए भन्नाले भनेपछि त एकजना सबल मान्छेले यहाँबाट आफै व्यवस्थापन गरेर प्लेन चढेर विभिन्न देश घुमेर फर्केर आउँछ भनेपछि
होइन, बाहिर गयो अनि त्यहाँबाट उसलाई कसैले टुर अपरेट गर्यो भन्ने मैले त्यो खबर पनि पाएको छु, उहाँकै प्यारेन्ट्सबाट चाहिँ मैले थाहा पाएको हो है।
ए भनेपछि त्यो एउटा अटिजम भएको मान्छेलाई पनि सही समयमा यहाँले भन्नुभयो 9 महिनादेखि 12 वर्षसम्ममा यदि त्यसको केयरटेकमा चाहिँ नि पत्ता
पत्ता लगाएर त्यसलाई उचित व्यवस्थापनतिर लग्यो भने उहाँ चाहिँ नि सबल
सबल मान्छेले जस्तै राज्यलाई सहयोग गर्न सक्छ।
सक्छ।
हजुर,
एउटा ओल्ड रिनाउन्ड गायक पनि हुनुहुन्छ, म उहाँको नाम चाहिँ मैले बिर्सेँ, तर उहाँ पनि यही डिजिजबाट, यही समस्याबाट ग्रसित मान्छे हो होइन।
प्लिज। हजुर, अटिजम भएको मान्छे।
अनि त्यही भएर राज्यले चाहिँ नि यो त के भने पहुँचमा भएका व्यक्तिहरूको लागि भयो, यो डाउनस सिन्ड्रोमको भयो, सिलेबल पाल्सी र यो अटिजम भएको बच्चाहरू यो एउटै किसिमका हुन् यिनीहरू सबै हेऱ्यौँ भने। अनि यो बच्चाहरूको जसको बाउआमा प्यारेन्ट्सहरू चाहिँ नि पढे लेखेका एजुकेटेड हुनुहुन्छ, उहाँहरूले यो ग्रुमिङ त गर्न सक्नुहुन्छ सहरमा, तर हाम्रो गाउँको चाहिँ समस्या विकराल छ।
हजुर।
हेर्नुहोस्, यो रोग भएको कतिजना गाउँका मान्छेहरू ठोकिएर हामीले उनीहरूलाई सहयोग गरेका छौँ।
खुट्टा साङ्ला, बडा बडो साङ्लाहरूले खुट्टामा मार्छ, खोरमा थुनेर राख्छन्।
हजुर, खोरमा थुनेर राख्छन् है। अब त्यस्तो ठाउँ,
तर त्यो त बाध्यता पनि होला उहाँहरूको लागि त।
अब उहाँहरू हो, हजुरले भनेको कुरा सही हो, उहाँहरूलाई उपचारको पद्धति थाहा छैन, के हो यो समस्या के भएको भन्ने पनि थाहा छैन।
काम आफ्नो कामको छुट्टै खालको चाहिँ चटारो, कामको चटारो अर्कै खालको हुन्छ उहाँहरूको।
हजुर हजुर,
फेरि त्यो अब त्यो आफ्नो सन्ततिले कतै गएर विध्वंस गरिदिएला।
विध्वंस गरिदियो, कुनै क्याजुअलिटी होला होइन, त्यो क्षति हुन सक्छ नि।
हो हो।
त्यो भएर अब हामीले चाहिँ त्यहाँ भनेका छौँ गाउँपालिकाहरू, नगरपालिकाहरू र त्यो ओडा स्तरबाट नै त्यसको स्क्रिनिङ, तिनीहरूको स्क्रिनिङ गर्ने कार्यक्रम चाहिँ गर्नुपर्छ। र ओडा स्तरमा स्क्रिनिङ गर्दाखेरि पनि चाहिँ नि जुन यो हाम्रो स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ नि ट्रेन गराएर उहाँहरूबाट नै पहिलो सुरुवाती स्क्रिनिङ त्यहाँबाट गर्ने र अनि फेज वाइज चाहिँ नि उहाँहरूको उपचार पद्धतिमा ल्याउने भन्ने चाहिँ नि।
भनेपछि सन्तोष सरको भनाइलाई हामीले चाहिँ नि समराइज गर्यो भने अटिजम अथवा जुन एउटा तीनवटा सिम्टमहरू हुन्छ, सेरेब्रल पाल्सी र भन्नुभयो यहाँले, जस्तै उसलाई भएको चाहिँ के हो त्यो फाइन्ड आउट हुनु पर्यो एउटा।
सेरेब्रल पाल्सी, त्यो हजुर पर्यो, हजुर, कुन रोग हो, कुन समस्या हो,
तर अहिले राज्यले चाहिँ के गरेको छ भन्दाखेरिमा उसलाई भत्ताको व्यवस्था गरेको छ, एउटा कार्ड दिएको छ, अनि गयो वडा अथवा चाहिँ नि पालिकाबाट बजेट ल्यायो, 2-4 हजार रुपियाँ ल्यायो, खायो बस्यो।
हजुर,
त्यो बच्चालाई चाहिँ नि अब त्यो ठिकै होला, अब यसो खाने कुरामा त सहयोग भयो होला, तर एउटा चाहिँ नि त्यसलाई एउटा सोसियलाइजेसनको फ्याक्टर चाहिँ नि डेम केयरै भयो भएन, यो गलत हो यो।
सहयोग डेफिनेटली भएन हो।
र हाम्रो चाहिँ नि त्यो निर्देशिकाले यो व्यवस्था गर्नको लागि भनेको होइन। आशा यो हो यहाँको।
हामीले त्यसो भने पनि छैनौँ। त्यो कार्डको व्यवस्था गर, सहुलियत दियौ, दिनुपर्ने सहुलियत दियौ, तर उनीहरूलाई उनीहरूको सिभिलाइज गर, सोसलाइज गर, उनीहरूलाई सोसलाइज गर र भोलि उसलाई केयरटेक गर्ने गार्जेन नभएको स्थितिमा पनि ऊ चाहिँ नि आफ्नो जीवनयापन गर्न सकोस्, बन्छ भनेर बनाउनु पर्छ भनेर चाहिँ हामीले।
सिभिलाइज गर, सोसलाइज गर, हजुर, सक्ने वातावरण बन्छ बन्छ। यदि अब सन्तोष सर जस्तै अब तपाईँको त अलिकति एउटा अनुभव पनि छ, किनभने एउटा निर्देशिका निर्माण समितिमा पनि यहाँ चाहिँ बसेर पनि हेर्नुभयो, धेरै कुराहरूले ठोकिएका पनि होलान् होइन।
हजुर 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 हजुर
अब यदि
हजुर
म यो एउटा स्वास्थ्य क्षेत्रमा लागेको र अनुभव देखेको र पीडा बुझेको व्यक्तिको नाताले यदि राज्यले कुनै एउटा जिम्मेवारी सुम्पन्छ र हामीले पनि केही भूमिका निभाउने चाहिँ तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भन्यो भने हामी पनि त्यो सहयोग गर्न तयार छौँ। आशय तपाईँको यो पनि हो।
हजुर। अब हो, यसमा मेरो त्यो गाइडलाइन्समा चाहिँ हामीले यो पार्न मिलेन, तर हामीले के अनअफिसियल सल्लाह के गरेका थियौँ भने प्रत्येक प्रदेशभित्र चाहिँ नि एउटा सेन्टर चाहिँ नि सेवा सेन्टर, जहाँ उहाँको परिवारले चाहिँ नि टेक केयर गर्ने केयर होम जस्तो बनाउन पर्ने, त्यो उनीहरूको शिक्षा दीक्षा सबैको लागि उहाँहरूको अभिवृद्धि भनौँ न, अभिवृद्धि विकासको लागि चाहिँ नि
हो, सेवा सेन्टर, हजुर। त्यो आवश्यक छ।
सहयोगी भूमिका खेल्ने सेन्टरहरू चाहिँ नि प्रत्येक प्रदेशमा चाहिँ
हजुर, निर्माण गर्नु प्रदेशमा त्यो निर्देशिकामा उल्लेख गरिएको छ त्यो कुरालाई।
सायद अहिले मलाई एक्ज्याक्टली थाहा भएन, त्यो कुरा परेको हुनुपर्छ। र यो प्रदेशहरूमा 7वटा प्रदेशमा प्रदेश स्तरीय सेन्टर बनाउने र एउटा रिसोर्स सेन्टरको रूपमा चाहिँ केन्द्रमा केन्द्रीय स्तरको सेन्टर बनाउनु पर्ने भनेर चाहिँ भनिएको छ।
भनिएको छ, तर त्यसको फलोअप कसरी भएको छ, अब त्यो त राज्य कतिको जिम्मेवार भयो भन्ने कुरा चाहिँ नि अब त्यो त राज्यले इनिसिएसन त राज्यले लिनुपर्ने कुरा हो यो।
हजुर, लिनुपर्छ। यसमा दुईटा फ्याक्टर छ फेरि, एउटा उपचार पद्धति, एउटा चाहिँ नि सामाजिक
सोसलाइजेसन,
सोसलाइजेसन, सामाजिक उनीहरूको व्यवस्थापन, सामाजिकरण र व्यवस्थापन गर्नुपर्ने, यो दुईटा कुराको लागि चाहिँ त्यहाँनिर चाहिँ सुझाव छ।
सामाजिकरण। हजुर, पक्कै पनि। अब लगभग हामी अन्त्यमा गयौँ।
हजुर,
यहाँको सुझाव महत्त्वपूर्ण छ। एउटै बसाइमा सबै कुराहरू निमेट्याउन पनि हुँदैन, अब गर्दै जाउँ, बादे बादे जायते तत्त्वबोध जुन भनाइ पनि छ। अब फेरि म हाम्रो वीरेन्द्र कुमार सरसँग चाहिँ आइपुगेँ र अन्तिममा छौँ हामी। अब तपाईँले लगभग आफ्नो केही समय यहाँ दिइ पनि सक्नु भएको छ र आफ्नो भनाइ केही राखी पनि सक्नु भएको छ, धेरै राखी पनि सक्नु भएको छ। अन्तमा अब तपाईँको मनभित्र चाहिँ नि हेरी यति कुरा चाहिँ छुट्या रहेछ, यति चाहिँ भनौँ भन्ने केही छ भने एक मिनटभित्र भनिदिनुहोस् न सर, के छ?
हस्, धन्यवाद। म चाहिँ ब्लड डोनर एसोसिएसन नेपालको चाहिँ आजीवन सदस्य रहेको नाताले चाहिँ रगतको समस्या त जतिले छन्, बिरामी त्यतिका बढ्दै छन्, हरेक अस्पतालमा चाहिँ होइन, अपरेसन भइरहेका छन्, जनचेतनाको कमी भइरहेका छन्।
हजुर हजुर हजुर, पक्कै पनि। हजुर
त्यसकारण चाहिँ प्रत्येक घरमा चाहिँ छ नि, प्रत्येक घरमा चाहिँ 4जना परिवार भए एकजनाले कम्तीमा पनि 3-3 महिना रक्तदान गरेको भए
हजुर
रगतको समस्या हुँदैन होला, तर
समस्या हुँदैन, त्यो रक्तदान गरौँ।
रक्तदान गरौँ। अब चाहिँ हाम्रो चाहिँ ब्लड एसोसिएसनले चाहिँ अब चाहिँ अहिले चाहिँ हाम्रो सुन्धारामा छ नि, सुन्धारामा चाहिँ धरहरा परिसर अगाडि प्रत्येक दिन चाहिँ अब 12 बजीदेखि 4 बजीसम्म रक्तदान कार्यक्रम भइरहेको छ।
हजुर।
कसै तपाईँको लोकप्रिय टिभी, मिथिला टिभी हेरिराख्ने महानुभावहरूले चाहिँ कसैले चाहिँ रक्तदान गर्न इच्छा छ अथवा चाहिँ गर्न मन लाग्यो, कहाँ गएर दिने, कसरी दिने, के गर्ने भन्ने जिज्ञासा छ भने चाहिँ हाम्रो चाहिँ धरहरा परिसर चाहिँ हरेक दिन 12 बजीदेखि 4 बजीसम्म रक्तदान कार्यक्रम छ।
हजुर।
त्यहाँ आएर चाहिँ तपाईँहरू रक्तदान दिन सक्नुहुन्छ।
तपाईँहरूको खेर जाने रगत हामीलाई दिनुहोस्।
हस्, thank you. त्यही हो।
पक्कै पनि। अब हाम्रो वीरेन्द्रजीलाई धेरै धेरै धन्यवाद। र अब फेरि म हाम्रो सन्तोष सरसँग जोडिएँ।
हजुर
र सन्तोष सर, अब तपाईँले विभिन्न क्षेत्रका धेरै कुराहरू यहाँका अनुभव हामीले हाम्रो आम दर्शकलाई सेयर त गरिसक्यौँ, त्यही पनि छुटपुट केही छन् कि?
हजुर, यसमा चाहिँ म के भन्छु भने राज्यलाई नै भन्न चाहन्छु, यो जति पनि केन्द्रीय स्तरमा भएका अस्पतालहरू, प्रदेश स्तरमा सञ्चालित अस्पतालहरू, पालिका, नगरपालिका, गाउँपालिका स्तरमा र वडा स्तरमा सञ्चालित स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू, यो चाहिँ नि सरकार नियन्त्रित, यो सबै तिनै तहको सरकार नियन्त्रित स्वास्थ्य केन्द्र अस्पतालहरू चाहिँ निःशुल्क हुनुपर्छ।
प्लिज। हजुर,
मेरो सबभन्दा ठुलो आग्रह यो राज्यले
सम्भव छ यहाँले त्यो इनिसिएसन लिनु पर्यो, चाहनु पर्यो।
चाह्यो भने गर्छ।
हजुर।
किनभने म सत्यसाई सङ्गठनसँग आबद्ध भएर हामीले यहाँ बेङ्गलोरमा र पुट्टपर्तीमा दुईवटा अस्पतालहरू सत्यसाई उसले सञ्चालन गर्छ, के सत्यसाई समितिले सञ्चालन गर्छ र त्यो अस्पतालहरूमा ठुलो ठुलो न्युरो सर्जरी हुन्छ, ठुलो ठुलो मुटु ट्रान्सप्लान्ट फ्री अफ कस्टमा।
केन्द्रद्वारा फ्री अफ कस्टमा।
इभन कुनै
फेरि त्यसमा सुविधा पाउनलाई त फेरि त्यतैपट्टि लागेको मान्छेले ए जसले पनि सबैले पाए।
होइन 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 होइन, जसले पनि पाउँछ। त्यो इन्डियामा छ, नेपालकोले पनि गएर उपचार गरिरहेछ, बङ्गलादेशको मान्छेहरूले पनि, विपन्न मान्छेहरूले, इन्डियाको त भइहाल्यो, उपचार गरिरहनु भएको छ।
हजुर।
भनेपछि एउटा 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 सङ्गठनसँग आबद्धले त त्यो गर्न सक्छ भने किन
एउटा संस्थासँग सम्बन्धित निकायले त त्यत्रो योगदान गर्न सक्छ भने राज्यले गर्न नसक्ने कुरै होइन।
निकायले गर्न कुरै होइन। तर राज्यले आफूसँग रिसोर्सेसको कमी छ भन्यो भने अब यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर म भन्ने गर्छु, यो जति पनि मदिराजन्य पदार्थहरू, सुर्तीजन्य पदार्थहरू, धुम्रपान जन्य
प्लिज। जसले समाजमा हानि गरिराखेको
जसले स्वास्थ्यमा नै असर गर्ने कार्य गरेका छ, तिनीहरूबाट बढीभन्दा बढी कर असुल गरेर त्यो करलाई चाहिँ नि स्वास्थ्य क्षेत्रमै लगायो भने,
र त्यसमा पनि विपन्न परिवारको लागि
विपन्न परिवारको लागि भन्यो भने यो अवश्य यो सरकारी हस्पिटलहरू हामीले फ्रीमा चलाउन सक्छौँ।
होइन। यहाँले त एउटा गजबको कुरा ल्याउनु भयो, किनभने त्यो जुन यहाँले जे जे नाम उच्चारण गर्नुभयो होला, कसैको व्यवसाय त्यसैबाट चल्या होला, त्यतातिर हानि गर्ला, ती आफ्नो ठाउँमा होला, तर व्यक्तिको मानव स्वास्थ्यको लागि यहाँले जे कुरा उठाउनु भएको छ त्यो उपयुक्त छ नि फेरि।
होइन सर?
भनेपछि त्यसलाई बन्द होइन, त्यसलाई चाहिँ नि या त नियमन गर्नको लागि अर्थात् चाहिँ नि यो स्वास्थ्य क्षेत्रमा आर्थिक लाभ दिनको लागि ती स्वास्थ्यमा हानिकारक जुन चिजहरू हुन् त्यसको कर बढाऊ र त्यहाँबाट आएको नाफा जे हो त्यो आएको कर हो त्यो चाहिँ नि स्वास्थ्यमा लगाऊ र स्वास्थ्यमा लगाउँदाखेरिमा पनि विपन्न परिवारमा त्यो सेवा पुगोस्।
हजुर
आशय त्यही हो यहाँको।
हजुर हजुर,
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यहाँले एउटा अमूल्य सुझाव पनि दिनुभएको छ।
हस् हजुर,
आम जनताहरूको, आम जनसमुदायको स्वास्थ्यप्रति अब एउटा व्यक्तिको नाताले र कुनै सङ्घ संस्थासँग आबद्ध भएको नाताले यहाँले यहाँको सचेतता जसरी प्रयोग गरिराख्नु भएको छ र उपयोग होस् भन्ने खालको जुन यहाँको भावना व्यक्त गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यहाँहरू दुवैजना आइदिनु भयो, जस्तै सन्तोष रायमाझी र वीरेन्द्र कुमार के अरे जोशीजी, यहाँहरू आइदिनु भयो, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद र म दुवैलाई नमस्ते पनि टक्राउन चाहन्छु।
धन्यवाद।
र पुनः अब म हाम्रो आम दर्शक माझमा जोडिँदैछु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले सन्तोष रायमाझी र वीरेन्द्र कुमार जोशी उहाँहरूले आफ्नो अभिमत राखिसक्नु भएको छ। विशेषतः आजको हाम्रो छलफल स्वास्थ्यसँग केन्द्रित, मानव को जीवन स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको हुन्छ, त्यसैमा हामी केन्द्रित रह्यौँ र उदाहरण पनि हामीले दिएका छौँ। जस्तै हाम्रो सन्तोषजीले ल्याउनु भयो रुकुमको दुर्गम ठाउँबाट सेवा दिएको कुरा उहाँले ल्याउनु भयो। हाम्रो वीरेन्द्रजीले ल्याउनु भयो 151 पटक मैले 21 वर्षदेखि अहिलेसम्म निरन्तर वर्षको 4 पटक 3-3 महिनामा मैले रक्तदान गरेको छु र 151 पटक रक्तदान गरेको छु। र यदि मैले यो नगरेको भए पनि त्यो मेरै शरीरको लागि हानिकारक पनि हुन सक्थ्यो र जुन यो लाभ लिने मान्छेहरूमा अभाव हुन सक्थ्यो। त्यस कारणले जसरी एउटा इक्जाम्पल मैले दिएको छु, मेरो स्वास्थ्यमा कुनै पनि समस्या छैन भने यहाँहरूकोमा पनि हुने प्रश्नै आउँदैन। त्यसो भएको हुनाले रक्तदान गरौँ, रक्तदान नै जीवनदान हो, महादान हो भनेर उहाँले भनी पनि सक्नु भएको छ। र कतिपयलाई अलमल छ भनेदेखि सुन्धारा, काठमाडौँको सुन्धारा जुन धरहरा छ, धरहरा जतासुकैबाट देख्न सकिन्छ, त्यसकै नियर एबाउटमा उहाँहरूले प्रत्येक दिन 12 बजेदेखिबाट 5-6 बजेसम्म त्यहाँ त्यो कार्यक्रम पनि सञ्चालन गर्नुहुँदो रहेछ। त्यहाँ गएर उहाँहरूले दिन सक्नुहुन्छ र हामीले त्यसको व्यवस्थापन गर्नेछौँ पनि भन्नुभएको छ। मात्रै होइन, उहाँ जोशी समाजको काठमाडौँको अध्यक्ष पनि हुनुहुन्छ। यदि कोही रक्त यो उसमा चाहिने समस्या परेको छ भने, बिमारीहरू तपाईँहरूको समस्या परेका हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आउनुहोस्। बचाउँ रगतको कारणले हामी मर्ने वातावरण बन्न दिँदैनौँ, हामी उहाँहरूको जीवन सुरक्षित गर्छौँ। यो कुरा हाम्रो वीरेन्द्र कुमार जोशी सरले पनि भन्नुभयो। यहाँहरूलाई पुनः धन्यवाद। र यो कुरा मैले यहाँहरूलाई पनि जानकारी दिएँ। र यस्तै सनसनीपूर्ण कार्यक्रमका साथ आगामी बिहिबार 7 बजे पुनः यसरी नै भेट्ने बाचाका साथ अहिले म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि यो कार्यक्रमलाई टेलिभिजनमा प्रसारण पश्चात युट्युब र हाम्रो फेसबुक पेजमा पनि हामी प्रसारण गर्नेछौँ। र हाम्रो युट्युब ठेगाना हो www.mtvnepal4K र हाम्रो फेसबुक पेज हो मिथिला नेपाल टिभी र त्यसमा हेर्न सक्नुहुन्छ। हेरेर हामीले के के कुराहरू हामीलाई सजेस्ट गर्नुहुन्छ, त्यो सजेसनलाई हामीले सम्पत्ति मात्रै होइन, यहाँले लगाएको ठुलो गुण, चाहे त्यो सकारात्मक होस् चाहे त्यो नकारात्मक होस्, हाम्रा केही नपुगेका कुराहरू यहाँले करेक्सन गरिदिनु हो भने हामी यहाँलाई धन्य ठान्नेछौँ भन्दै पुनः आगामी बिहिबार 7 बजे भेट हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्ते।